मोहम्मद रुस्तम अन्सारी।
तपाईँको वडामा यस्तो ठुलो एउटा वज्रपात जस्तै भएको छ, उठीबासै भएको छ। 50 वर्षदेखि बस्दै आएको व्यक्तिहरूको एउटा दिनदुखी गरेर व्यवसाय गर्ने व्यक्तिहरूको एउटा ठुलो क्षति भएको छ, घरबार विहीन भएको छ। तपाईँको वडामा हुँदाखेरि तपाईँले नै भत्काउनु भएको हो कि?
धन्यवाद। म रुस्तम अन्सारी, नरहा गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। हजुर, यो विषयमा चाहिँ हामीलाई 1-1.5 महिना पहिला चाहिँ बोदार्थ आउनु भएको थियो वन कार्यालय डेफो साहबको तर्फबाट। अनि 15 दिनभित्र चाहिँ यो जग्गा खाली गर्छौँ हामी भनी तपाईँहरू सहमति दिनु यसमा। त्यसपछि हाम्रो यहाँको जुन व्यवसाय गर्ने मान्छेहरू हो यो, अनि स्थानीय सरकार, हाम्रो गाउँपालिका अध्यक्ष, तिनीहरू सबैजना मिलेर हाम्रो सिडिओ साहबसँग अनि डेफो साहबसँग बसेर लाहानतिर कतै न कतै यो वार्ता मिलाएको थियो कि कम्तीमा उहाँहरूलाई चाहिँ 2-3 महिना 4 महिनाको टाइम दिनु अरे। त्यो व्यवस्था भएपछि यो अहिले असार मसान्तको टाइम हो, अनि त्यसपछि उनीहरू आफै चाहिँ खाली गरिदिन्छ यो ठाउँ। यस्तो कुरा भएको थियो, म पनि सुनेको थिएँ सोद्धा।
जुन भत्काउने बेलामा तपाईँलाई जानकारी भयो कि भएन?
भत्काउने बेलामा हामीलाई चाहिँ एक दिन पहिला आन्दोलन गर्यो, त्यो जानकारी थियो। भत्काउने बेलामा चाहिँ यहाँ सबै म आउँदा सबै गरम गुरुम भत्किसकेका थिए। तर हाम्रो डेफो साहबले भन्नुभएको अन्तर्वार्तामा कि यो हामीले नियम प्रक्रिया अनुसार काम गरेको वनको जग्गा छ, ठिक छ, म उहाँलाई धन्यवाद दिन्छु, तपाईँले गर्नुभयो, राम्रो गर्नुभयो। तर जुन वार्ता हुनुभएको थियो यहाँ त मान्छे हो नि त, उहाँहरूलाई व्यवस्था हुनु पर्यो नि त। हामी यहाँको स्थानीय सरकार हामीलाई पहिला व्यवस्थित गरेर उहाँको ठाउँ बनाइदिने, त्यसपछि हामीले।